इरान र इजरायलमा रहेका नेपाली नागरिकलाई सावधानी अपनाउन नेपाल सरकारको आग्रह। सुनसरी क्षेत्र नम्बर 1 मा नयाँ र पुराना दलबीच तीव्र प्रतिस्पर्धा, मतदाताको ध्यान भने खानेपानी सहित स्थानीय मुद्दामा। निर्वाचनलाई निष्पक्ष बनाउन सुरक्षा निकायले भूमिका खेल्नुपर्ने नेकपाका संयोजक दाहालको भनाई, कुनै दलसँग पनि तालमेल नगरिएको राप्रपा अध्यक्ष लिङ्गदेनको दावी। अमेरिका र इजरायलद्वारा इरानमाथि संयुक्त सैन्य आक्रमण, मध्यपूर्व र वरपरका क्षेत्रमा हवाई उडान प्रभावित। र राष्ट्रिय लिग फुटबलमा पुलिस क्लब र एपीएफ बीच बराबरी। टी20 विश्वकप क्रिकेटमा आज श्रीलङ्का र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल सरकारले मध्यपूर्व क्षेत्रमा विकसित अवस्थालाई नजिकबाट निहालिरहेको भन्दै इजरायल र इरानमा बसोबास गरिरहेका नेपाली नागरिकका लागि सावधानी अपनाउन अनुरोध गर्दै 6 बुँदे निर्देशन जारी गरेको छ। परराष्ट्र मन्त्रालयले इजरायल र इरानका सम्बन्धित निकायले जारी गरेका सुरक्षा निर्देशन कडाइका साथ पालना गर्न, आवश्यक सावधानी अपनाउन र आफ्नो बसोबास क्षेत्रका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन आग्रह गरेको छ। त्यस्तै इजरायल र इरानका सम्बन्धित निकायहरूको पूर्व अनुमति बिना यात्रा नगर्न पनि मन्त्रालयले भनेको छ। त्यस्तै तेल अभिव स्थित नेपाली दूतावास तथा दोहा स्थित नेपाली दूतावाससँग नियमित सम्पर्कमा रहन समेत आग्रह गरिएको छ। इजरायल वा इरान भ्रमणको योजना बनाइरहेका नेपाली नागरिकले दुवै देशको अवस्था सामान्य नहुँदासम्म यात्रा योजना स्थगित गर्न मन्त्रालयले आग्रह गरेको छ। मध्यपूर्वका अन्य देशहरूमा बसोबास तथा रोजगारी गरिरहेका नेपाली नागरिकले पनि त्यहाँका सम्बन्धित निकायहरूले सुझाएका सावधानीका उपाय पालना गर्न परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
निर्वाचनको मिति नजिकिँदै जाँदा कोशी प्रदेशको सुनसरी क्षेत्र नम्बर 1 को चुनावी प्रतिस्पर्धालाई धेरैले चासो दिएका छन्। यसै क्रममा सुनसरी 1मा मतदाताको संख्याका दृष्टिले निर्णायक मानिएको धरानमा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। मतदाताले भने उम्मेद्वारहरूसँग खानेपानी लगायत स्थानीय मुद्दा उठाइरहेको पाइन्छ। थप विवरणसहित सहकर्मी तारा ढकालले तयार पारेको एक सामग्री।
सुनसरी निर्वाचन क्षेत्र 1मा 1,50,393 मतदाता छन्। निर्वाचन आयोगको विवरण अनुसार यस क्षेत्रमा पुरुष 72,180, महिला 78,212 तथा अन्य एकजना मतदाता छन्। सुनसरी 1मा धरान उपमहानगरपालिका, बराह क्षेत्र नगरपालिकाका 1 देखि 5 वडा र रामधुनी नगरपालिकाका 6 र 7 नम्बर वडा समावेश छन्। यस निर्वाचन क्षेत्र अन्तर्गत धरान उपमहानगरपालिकामा मात्रै 1,10,939 मतदाता छन्। मतदाताको संख्याका हिसाबले पनि निर्वाचन धरान केन्द्रित देखिन्छ र यहाँका मतदाताले आधारभूत सेवामा सुधारलाई पहिलो प्राथमिकतामा राखेका छन्। धरानको भानुचोकमा सिलाइ गर्दै आएकी विष्णु कुमारी परियार र सरोज परियारलाई ठूला अपेक्षा भन्दा सुरक्षित रूपमा पेसा व्यवसायदेखि बास बस्न पाइयोस् भन्ने इच्छा छ।
काम हेर्नु पर्यो, अब राम्रो गरी खानु दिनु पर्यो, मजदुरीलाई पनि हेर्नु पर्यो, सबै वरिपरि हेर्नु पर्यो नि, रोजगार मिल्नु पर्यो, भरसक नेपालमै बाहिर विदेश जानु नपरोस्।
राम्रोहरू आयो भने साधन राम्रो हुन्छ नि, दुई चार पैसाको लागि बसेको भात त्यसैले नै गुजारा चलाइरहेको छ।
कस्तो मान्छे आओस् जस्तो लाग्छ?
राम्रो मान्छे जे होस्, अब हामीलाई शुद्ध एउटा छानो आओस्।
सुनसरी 1मा चुनावी भिडन्त रोचक बनिरहँदा धरानका पूर्व मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सबैभन्दा बढी चर्चा पाइन्छ। यसरी पुराना र नयाँ दलको तीव्र प्रतिस्पर्धा चलिरहँदा मतदाताहरू हाम्रोलाई भन्दा राम्रो उम्मेद्वारलाई आफ्नो मत दिने पक्षमा देखिएका छन्। 60 दशक बढी उमेर पार गरेका धरानका पुनेन्द्र प्रसाद लिम्बू देशप्रति समर्पित र भाषण गर्ने भन्दा बोलेका कुरा कार्यान्वयन गर्ने उम्मेद्वार अगाडि आउनुपर्ने भन्ने पक्षमा छन्। उनले भने,
पञ्चायतकालदेखि अहिलेसम्म हेर्दै आउँदाखेरि अब हरेक पार्टीको हामीले हेऱ्यौँ, बुझ्यौँ र हाम्रो देशको समस्या अहिले तपाईँ हामी सबैलाई प्रष्टै छ। गर्दाखेरि भित्री मनदेखि नै देश र जनताप्रति समर्पित हुने नेता चाहिन्छ हामीलाई। हाम्रो आर्थिक अवस्थालाई निहालेर देश विकासको लागि लागि पर्ने नेता चाहिन्छ। भाषण ठोकेर जनतालाई अल्मलाउने खालको नेता होइन।
यसपटक सुनसरी 1मा एमालेबाट टीकाराम लिम्बू, कंग्रेसबाट सुजेन्द्र तामाङ, नेकपाबाट सूर्यबहादुर भट्टराई, रासोपाबाट गोमा तामाङ, श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ प्रतिस्पर्धामा छन्। उम्मेद्वारहरूले आफ्नो पक्षमा मत जुटाउने प्रयास गरिरहँदा मतदाताले भने मुलुकको राष्ट्रियता र सार्वभौमिकताको विषय पनि उठाएका छन्। अधिवक्ता सागर चेम्जोङ भन्छन्,
नयाँ भन्दैमा सबै राम्रो र पुरानो भन्दैमा सबै नराम्रो भन्ने चाहिँ लाग्दैन र त्यो हुन्न पनि। कतिपय नेतृत्व गलत होला आफ्नो ठाउँमा छ। जुनसुकै संगठनमा रहेकाहरू पनि राम्राहरूले जित्न सके भने अबको निर्वाचित संसदले चाहिँ एउटा सार्वभौम राष्ट्र हतियारले, सेनाले, भौतिक संरचनाले जोगिने होइन, एउटा राम्रो र सफल कूटनीतिले जोगिने हो। विशेष आर्थिक समृद्धिका कुराहरू, विकास निर्माणका कुराहरू, भौतिक संरचनाका त्यो आन्तरिक कुराहरू बनाउला, समयक्रमले बन्ला, तर त्योभन्दा ठुलो चाहिँ देशको सार्वभौम सत्ता, सार्वभौमिकता चाहिँ कसरी रक्षा गर्ने भन्ने चाहिँ अहिलेका उम्मेद्वारहरूमा हुनुपर्ने हो। तर अलिक अप्ठ्यारो छ, उम्मेद्वारहरूमा त्यो देखिएर छैन। कसरी चुनाव जित्ने, के गर्दा चुनाव जित्ने, के गर्दा भोट आउँछ भन्ने मात्रै छ।
सुनसरी एकको चुनावी सरगर्मीसँगै खानेपानी समस्याको स्थायी समाधान मुख्य मुद्दा जस्तै बनेको छ। धरानमा दैनिक 3 करोड लिटर पानी आवश्यक भए पनि उपलब्धता 1.5 करोड मात्र रहेकाले आम नागरिकलाई खानेपानीको उचित प्रबन्ध गर्न सक्ने सांसद चाहिएको छ। अधिवक्ता चेम्जोङले भने,
धरानको चाहिँ अब खानेपानीको त्यो योजनै मिलिरहेको छैन। जनसङ्ख्याको जुन अनुपातमा वृद्धि दर भइरहेछ त्यो अनुसारको आगामी योजना बनिरहेको छैन क्या, डिपिआर पनि त्यो अनुसार बनिरहेको छैन। अहिले देखिएको सम्भावना चाहिँ दीर्घकालीन चाहिँ अहिले जसले जे जे भने पनि अहिले आवश्यकता झन्डै दैनिक 3 करोड लिटर आवश्यकता धरानमा, उपलब्धता झन्डै त्यही 1.5 करोड हाराहारी, 1 करोड 60 लाख हाराहारी लिटरको उपलब्धता छ अहिले दैनिक। कम्मरको पानी धरानमा ल्याउन सकियो भने चाहिँ सबैभन्दा बेटर उपाय चाहिँ त्यो हो।
2079 को प्रतिनिधि सभा चुनावमा यस क्षेत्रमा जसपा नेपालका नेता अशोक राई विजयी भएका थिए। उनले 17,059 मत ल्याएका थिए। उनलाई रासोपा उम्मेद्वार गोमा तामाङले टक्कर दिएकी थिइन्। उनले 16,606 मत ल्याएकी थिइन्। तेस्रो स्थानमा रहेका नेकपा माओवादी केन्द्रका मुक्सा महाङ सुब्बाले पनि 13,087 मत ल्याएका थिए। जेनजी आन्दोलनपछि चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका हटेर निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वार र मतदाता उत्साहित छन्। सुनसरी एकमा भइरहेको दलहरूबीचको प्रतिस्पर्धाबारे राजनीतिक विश्लेषक राजेन्द्र शर्मा भन्छन्,
सबै राजनीतिक दलहरू पनि उत्साहित भएको र मतदाताहरू पनि उत्साहित भएको हेर्दा अब चुनाव चाहिँ हुन्छ भन्नेमा सबैजना विश्वस्त भएको अवस्था छ अहिलेसम्म धरानमा। र यहाँ धरानमा पुराना दलहरूको जुन पहिलेदेखि वर्चस्व थियो त्यो वर्चस्वलाई तोड्दै गत स्थानीय इलेक्सनमा हर्कराज राई स्वतन्त्र उम्मेद्वारले जितेका थिए। उनी नै आफै एउटा श्रम शक्ति पार्टी भनेर खोलेर यहाँबाट यो सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचन लडिरहेका छन् र उनका पछाडि पनि केही कार्यकर्ताहरू उत्साहित भएर लागि नै रहेका छन्। र त्यसो भएको हुनाले गर्दा पुराना पार्टीहरू जो काङ्ग्रेस एमाले छन्, जसको चाहिँ सिटी सेन्टरमा अलिकति वर्चस्व काङ्ग्रेसको थियो र सिटीको पेरिफेरल एरियामा एमालेको वर्चस्व थियो। अब त्यो धरान सहरको सिटी सेन्टरमा अहिले यति बेर हेर्दा चाहिँ के देखिन्छ भने घन्टीको एक खालको लहर आएको र घन्टी पछाडि मनोज भट्टराई भन्ने उम्मेद्वार जो नेपाली कम्युनिस्ट पार्टी तारा चिन्हबाट लडेका छन् उनको पनि अलिकति लहर सिटी सेन्टरमा आएको देखिन्छ। पेरिफेरल एरिया चाहिँ अलिकति मजदुर किसानहरू बस्ने एरिया भएको हुनाले गर्दा, सुकुम्बासी एरिया भएको कारणले गर्दा त्यहाँ अलिकति उनीहरूको प्रभाव, कम्युनिस्टहरूको प्रभाव हुनु त स्वाभाविक थियो नै। श्रम शक्ति पार्टीको हर्कराज राईको पनि त्यो क्षेत्रमा प्रभाव छँदै नै छ।
पुराना र नयाँ दलबीचको प्रतिस्पर्धा तीव्र बनेको अवस्थामा मतदाता भावनात्मक नारा भन्दा ठोस कार्ययोजना, पारदर्शिता र कार्यान्वयनमुखी नेतृत्वको खोजीमा देखिन्छन्। खानेपानी जस्ता दीर्घकालीन समस्या समाधान र जनप्रतिनिधिको जवाफदेहितालाई मतदाताले महत्वका साथ हेरेको पाइन्छ। निर्वाचनको संघारमा उनीहरू चनाखो भएर मतदान गर्न तम तयार छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल, धरान, सुनसरी।
कान्तिपुर सविस्तार।
सुनसरी क्षेत्र नम्बर 1 को चुनावी सरगर्मीपछि अब हामीलाई भर्खरै प्राप्त एउटा समाचारबारे जानकारी दिँदैछौँ। श्रोता, इरानमाथि अमेरिका र इजरायलले सैन्य आक्रमण गरेपछि कतार, दुबई र अबुधाबी अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिए पश्चात त्यसको असर काठमाडौँको त्रिभुवन विमानस्थलमाबाट हुने हवाई यात्रामा समेत परेको खबर प्राप्त भएको छ। मध्यपूर्वका क्षेत्रमा उडानका लागि विमानस्थल पुगेका यात्रुहरू प्रभावित भएको विवरण हामीलाई प्राप्त भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मध्यपूर्वमा उत्पन्न हालको हवाई क्षेत्र प्रतिबन्धलाई नजिकबाट अवलोकन गरिरहेको जनाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालन हुने अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग समन्वय गरिरहेको जनाएको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भन्नुभयो, हामी काठमाडौँमा सेवा दिइरहेका अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग नजिकबाट समन्वय गरिरहेका छौँ। अन्तर्राष्ट्रिय यात्रा सम्बन्धी कुनै तत्काल समस्या भए त्यसको जानकारी समयमै अपडेट गर्नेछौँ। प्राधिकरणले यात्रुहरूलाई आफ्ना वायु सेवाका आधिकारिक च्यानल मार्फत पछिल्लो जानकारी लिन समेत आग्रह गरेको छ।
निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूले आज पनि विभिन्न जिल्लामा चुनावी सभा र कार्यक्रम आयोजना गरेका छन्। पर्सि सोमबार रातिबाट मौन अवधि सुरु हुने भएकाले दलहरूले चुनावी सभा र कार्यक्रमलाई तीव्रता दिएका हुन्। यसै क्रममा नेपाली कम्युनिस्ट पार्टीले रोल्पामा चुनावी सभाको आयोजना गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सो पार्टीका संयोजक दाहालले निर्वाचनलाई स्वच्छ र निष्पक्ष गराउन सुरक्षा निकायले प्रभावकारी रूपमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो,
यो निर्वाचन हामी जस्तो परिस्थितिमा सम्पन्न गर्दैछौँ, हामी चाहन्छौँ कि यो निर्वाचन स्वच्छ होस्, निष्पक्ष होस्, धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न होस्। त्यसरी मात्रै नेपाली जनताको विजय सुनिश्चित गर्न सकिन्छ। म सबैलाई विशेष अपिल गर्न चाहन्छु, हाम्रो सुरक्षा निकायप्रति भरोसा छ, सेनाप्रति, प्रहरीप्रति, तर 23 र 24 मा घटनाक्रम जसरी घट्यो त्यसले सम्पूर्ण नेपाली जनतालाई साँच्चै नै तरङ्गित बनाएको छ।
जेनजी आन्दोलनपछि निर्वाचनमा जाने वातावरण बनाउन आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको दाहालले बताउनुभयो। जटिल परिस्थितिमा हुन लागेको निर्वाचन निष्पक्ष भएमा आफ्नो दल प्रमुख बन्ने दाहालले दावी गर्नुभयो।
मैले जे रिपोर्ट सुनेको छु, हाम्रो दिन प्रतिदिन विजय यात्रा अगाडि बढिरहेको छ। स्वच्छ निष्पक्ष निर्वाचन हुँदा हाम्रो पार्टी पहिलो पार्टी बन्ने पुरै सम्भावना छ र त्यसको निम्ति तपाईहरू सबैसँग गम्भीर अपिल गर्दै फेरि एउटा समाजवादी आन्दोलनको सुरुवात केन्द्रीय आधार इलाकाबाट गर्ने।
यसैबीच नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले चुनावबाट कंग्रेसको बहुमतको सरकार बनेमा शक्तिशाली सम्पत्ति छानबिन आयोग बनाएर आफ्नै दलका नेताको सम्पत्ति छानबिन गर्ने बताउनु भएको छ। बाराको कोहलबीमा आयोजित चुनावी सभामा थापाले पार्टीका पूर्व सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्न समेत आफूहरू तयार रहेको बताउनु भएको हो। 2048 सालपछि सार्वजनिक पदमा पुगेका व्यक्तिको सम्पत्ति छानबिन हुने र यसको सुरुवात आफ्नै पार्टीबाट गरिने थापाले दावी गर्नुभएको हो। जेनजी आन्दोलनलाई षड्यन्त्र भन्ने अतिवादी सोचले मुलुकको हित नगर्ने थापाको भनाइ थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज काठमाडौँमा चुनावी कार्यक्रम सुरु गरेको छ। काठमाडौँ उपत्यकाका सबै उम्मेद्वारको उपस्थितिमा रासोपाले तीनवटै जिल्लाका निर्वाचन क्षेत्रमा पुगेर कार्यक्रम गरेको हो। पशुपति मन्दिरबाट सुरु भएको र्यालीमा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह लगायत सहभागी भएका थिए। जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तारका लागि कार्यक्रम आयोजना गरिएको रासोपाले जनाएको छ। कार्यक्रम अहिले केही बेरमा वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन हुने बताइएको छ।
यसैबीच श्रम संस्कृति पार्टीले आज ललितपुरको जाउलाखेलमा चुनावी सभा आयोजना गरेको छ। सभामा बोल्दै सो पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूहरू चुनाव जित्न र सांसद बन्न मात्र नआएको बताउनुभयो। उहाँले भन्नुभयो,
सामाजिक मान्यतालाई चुनौती दिएर विद्रोह गरेर आएको मान्छे हर्क साम्पाङ। यो श्रम संस्कृति भनेको एउटा चुनाव अनि एक ठाउँ सांसद जित्ने मात्रै तपाईँको पार्टी होइन। यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति है। हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासका चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासका चाहिँ हामीले रूपलाई परिवर्तन गर्नेछौँ।
जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्नुपर्ने साम्पाङको भनाइ थियो। पुराना दललाई भोट दिन नहुने र रासोपा पनि नयाँ दल नभएको उहाँले उल्लेख गर्नुभयो।
जेनजी आन्दोलनमा मारिएका शहीद भएका ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीलाई हेरिरहेको छ। तमाम सयौंको संख्यामा हजारौंको संख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्। त्यस भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन, यसपालि पाप लाग्छ। अब नयाँ दलहरूमध्ये कुन दललाई हाल्ने त कन्फ्युज भइरहेको छ। अब नयाँ दलहरू आए, घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ दल होइन।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै पनि राजनीतिक दलसँग आगामी चुनावमा तालमेल नगरिएको बताउनु भएको छ। झापाको राजगढमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले बाहिर चर्चा भए जस्तो कुनै पनि दलसँग राप्रपाको चुनावी तालमेल नभएको बताउनु भएको हो। अहिलेको व्यवस्था र अवस्थामा परिवर्तन नभए मुलुक अझै ठूलो भुमरीमा फस्ने उहाँको भनाइ थियो।
निर्वाचनलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय पर्साले भारतसँग जोडिएका सबै सीमा नाका 72 घण्टाका लागि बन्द गर्ने निर्णय गरेको छ। प्रशासनले आज जारी गरेको सूचना अनुसार फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म भारतीय सीमासँग जोडिएका सबै नाका पूर्ण रूपमा बन्द गरिने भएको हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न तथा शान्ति सुरक्षालाई मध्यनजर गर्दै सो निर्णय गरिएको प्रशासनले जनाएको छ। स्थानीय प्रशासनले सामाजिक सद्भावमा असर पार्ने गतिविधि नगरी होली मनाउन आग्रह समेत गरेको छ।
आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा धनकुटाले दलहरूबाट आफ्ना मागबारे प्रतिबद्धता नभए नो भोट अभियान चलाउने चेतावनी दिएको छ। आज आयोजित पत्रकार सम्मेलनमा सो संगठनले आफ्ना मुख्य मुद्दामा स्पष्ट धारणा नआए कुनै पनि उम्मेद्वारलाई भोट नदिने बताएको हो। सो संगठनका जिल्ला अध्यक्ष हेम कुमार लिम्बूले कोशी प्रदेशको नामाकरण र केबलकार निर्माणको विषयमा उठाएको मुद्दालाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। ऐतिहासिक सांस्कृतिक तथा पहिचानसँग जोडिएका विषयमा राजनैतिक दल र उम्मेद्वारले स्पष्ट लिखित प्रतिबद्धता जनाउनु पर्ने उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मलको कोटा नलागेको र नियमित रूपमा मल भित्रिने गर्न थालेपछि पर्साको वीरगञ्जमा कृषि सामग्री कम्पनीको मल थुप्रिएको छ। कम्पनी वीरगञ्ज प्रादेशिक कार्यालयलाई अहिले आफ्ना सबै गोदाम भरिएपछि थप भित्रिँदै गरेको मल भण्डारण गर्न हम्मे हम्मे परेको छ। कम्पनी प्रादेशिक कार्यालयका प्रमुख दुर्गा प्रसाद पाण्डेले थप भित्रिरहेको मललाई भण्डारण गर्ने गोदामको अभाव भएकाले भाडाको नयाँ गोदाम खोज्न थालिएको बताउनुभयो। प्रदेशको हकमा प्रत्येक जिल्लालाई मलको कोटा निर्धारण गर्ने मधेस प्रदेश कृषि मन्त्रालयले लामो समयदेखि वीरगञ्ज नाकाबाट भित्रिएको मलको कोटा निर्धारण गरेको छैन।
प्रतिनिधि सभा निर्वाचनको समयमा मनकामना मन्दिर पुग्ने केबल कारको सेवा बन्द हुने भएको छ। फागुन 20 र 21 गते केबल कारको सेवा बन्द रहने मनकामना दर्शन प्रणालीले जानकारी दिएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इजरायलले इरानमाथि संयुक्त सैन्य आक्रमण सुरु गरेका छन्। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईको कार्यालय नजिकै पहिलो आक्रमणको घटना भएको हो। इरानी सञ्चार माध्यमका अनुसार देशभर विभिन्न स्थानमा आक्रमण भएका छन्। इरानको दक्षिणी क्षेत्रमा पर्ने हर्मोजगान प्रान्तको एक विद्यालयमा भएको एक आक्रमणमा कम्तीमा 45 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। राजधानी तेहरानको आकाशमा धुवाको मुस्लो देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै इरानमा सैन्य कारवाही गरेको बताएको समाचारमा उल्लेख छ। इरानले निरन्तर आफ्नो आणविक कार्यक्रम अघि बढाइरहेको तथा अमेरिकासम्म पुग्ने क्षेप्यास्त्र विकास गर्ने योजना बनाइरहेको ट्रम्पको आरोप छ। ट्रम्पले इरानका नागरिकलाई सरकार विरुद्ध उत्रन सार्वजनिक रूपमा अपील समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले संयुक्त आक्रमणको उद्देश्य इरानबाट हुन सक्ने खतरालाई हटाउनु रहेको बताउनु भएको छ। यसैबीच इरानमा भएको आक्रमणलाई लिएर पाकिस्तानले आपत्ति जनाएको छ। पाकिस्तानको परराष्ट्र मन्त्रालयले सो आक्रमण अनुचित भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
यसैबीच इरानमाथि भएको आक्रमणपछि मध्यपूर्व र वरपरका क्षेत्रमा हवाई उडान प्रभावित बनेको छ। सुरक्षाका कारण देखाउँदै विभिन्न देशले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गर्दा विभिन्न देशका लागि तोकिएका हवाई उडान रद्द गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उडान तालिका प्रभावित भएपछि विभिन्न वायुसेवा प्रदायकले यात्रुहरूलाई अनलाइन मार्फत उडानको अवस्था जाँच गर्न आग्रह गरेका छन्। बेलायतका केही विमान कम्पनीले लन्डनको हिथ्रो विमानस्थलबाट दुबईका लागि निर्धारित उडान रद्द गरेको समाचारमा जनाइएको छ। त्यस्तै इराकको आकाश हुँदै हुँदै आएको उडान समेत तत्कालका लागि प्रयोग नगर्ने निर्णय भएको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एन्फा राष्ट्रिय लिग फुटबलमा आज नेपाल पुलिस र एपीएफ बीच 2-2 गोलको बराबरी भएको छ। एपीएफले दुई पटक अग्रता लिए पनि जित हात पार्न सकेन। एपीएफले 10औं मिनटमा प्रदीप लामाको गोलले अग्रता लिएको थियो। पुलिसका शिशिर चौधरीले 27औं मिनटमा बराबरी गोल फर्काए। प्रदीपले 61औं मिनटमा एपीएफका लागि दोस्रो गोल गरेर टोलीलाई अग्रता दिलाएका थिए। तर होसेन्द्र कटवालले 88औं मिनटमा पुलिसका लागि बराबरी गोल फर्काएका थिए। एपीएफ 8 खेलबाट 20 अङ्कका साथ लिग तालिकाको शीर्ष स्थानमा छ। पुलिस भने 8 खेलबाट 8 अङ्कमा सीमित छ। अर्को खेलमा श्री भगवतीले काँक्रेबिहारमाथि 6-0 गोल अन्तरमा सहज जित हात पारेको छ। उसको जितमा सुजन डङ्गुलले 3 गोल गरेका थिए। जितपछि श्री भगवतीको 8 खेलबाट 8 अङ्क भएको छ। काँक्रेबिहार भने 8 खेलबाट 1 अङ्कमै सीमित छ।
आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8को समूह 2 को अन्तिम खेलमा अहिले केही बेरमा श्रीलङ्का र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदैछ। खेलमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेको छ। पाकिस्तानलाई सेमिफाइनल पुग्न आजको खेल जित्नै पर्ने दबाब छ। पाकिस्तान रन रेटमा न्युजिल्यान्डभन्दा पछाडि छ, त्यसैले उसले आजको खेल ठूलो अन्तरले जिते मात्र अन्तिम चारमा प्रवेश गर्न सक्छ। सह आयोजक श्रीलङ्का भने प्रतियोगिताबाट बाहिरिसकेको टोली हो। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आगे माग्छौँ। नमस्ते।